ल गाइसहरू, आज हामी यसो गार्डनतिर घुम्न आएको छौँ। हामी भन्दाखेरि दुईजना छौँ, बुढाबुढी, बुढी यता छ, बुढो यता छ। अब अगाडि हेर्नुहोस् न, एकदम रमणीय छ एकदम।
यो फुल चाहिँ
यस्तो दामी फुलेको छ यो फुलहरू।
फुल्न थाल्यो।
गार्डनको अवस्था यस्तो छ अहिले। बर्खाको सिजन, ए जाडोको सिजनमा बर्खाको सिजन हुन्छ। फुल दामी त्यो पनि, यो पनि फुल्दछ यस्तो पहिले।
यो त के हो?
दुपी
यता जाने कि?
अल्पा पाइन ट्री योहरू क्या मजाले फुलेको छ हेर्नु न, क्या मजाले फुलेको छ हेर्नु,
अलिक राम्रो फुलेको छैन यो।
कस्तो मजाले फुलेको छ,
यो आउँदैछ मान्छे।
कस्तो मजाको छ है।
यो भर्खर फुलेको
गार्डनको अवस्था कस्तो छ भनेर बुझ्नु आएको।
त्यहाँ गाडी नै।
पानी परेर क्या, पानीले पुरै हिलो भएको छ। यस्तो छ अहिलेको अवस्था। चाहिँ गार्डनमा पुरा हिलो हिलो कता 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 हिलो भएको छ होला कि। हामी पनि हेरौँ कस्तो छ, एक राउन्ड लाएर हेर्छौँ।
ए हाँस आएछ।
ल साथीभाइहरू, यस्तै छ हाम्रो गार्डनको अवस्था अहिले। अहिले हाम्रो हेर्नु यस्तो भएको रहेछ अहिले है। म तपाईँलाई देखाउन गइरहेको छु। यस्तो भएको रहेछ है। लसुन अनि धनियाँ सबै उखालिसकेको छ। यहाँ चाहिँ छ, बिच बिचमा अलिअलि छ। अनि हेर्नु नि अब यो पानी पुरै पानी परेर यो केराउ पनि आउँदैछ, झलिँदैछ।
धन्या
अस्ति मैले यो मकैको ढुँडोहरू भए नि गाडिराख्दैछु, यो पनि लुज भएछ।
चप्पल लाउनु पर्ने रहेछ ला हो। जुत्ता लाएर आएको।
केराउलाई चाहिँ यसो डोरी लगाइदिनु भने राम्रो हुन्थ्यो। यो साग हेर्दा यहाँ
ए साग त यहीँ रहेछ नि जति।
जति छ साग, यो साग सबै उखाल्नुपर्छ क्या।
जुत्ता लाएर आयो, चप्पल लाउनु पर्ने रहेछ।
गार्डनमा हिलोमा जुत्ता लगाएर आउँछ हेर्न, बुढी, यो बुढीको ताल यस्तै छ है।
ताल ताल ताल। अहिले उखाल्नु होला।
यो चाहिँ अर्को साललाई चाहिँ यो मात्रै छर्नुपर्छ है बिउ, अरू कुनै नराख्ने।
किन हो?
यो रातो यस्तो खालको कस्तो मजाको छ हेर्नु
मलाई त्यति मन पर्दैन,
न।
त्यति मन पर्दैन।
यो साग मन पर्दैन? रायो साग हाम्रो यसपालिको रायो साग भने यति यस्तै हो, यति नै छ, फेरि छैन।
यही लैजाउँ होला। यो फलेन छ त हौ,
के फलेन?
यस्तो नि।
फुलेछ, फुलिसकेछ, उखाल्नु भनेको सब। नलाने साग।
होइन लानु हो अहिले उता कता कता गएर आएर।
ल ल ल, पहिला तलतिर घुम्नु जाने अरे।
ओ
आज अहिलेको गार्डनको अवस्था यस्तै खालको रहेछ साथीहरू। गार्डनमा कस्तो भएछ भनेर त्यसको लागि यहाँ घुम्न आएको छु। यहाँ के छ अरे फेरि?
अहिले त केही छैन।
के हो? मेथी, मेथी हानेर
मेथी हानेको होला, कसले हानेको।
पानीमा पानी परेको, त्यहाँबाट पनि फेरि अहिलेको मौसम पनि हल्का घाम लागेको छ, पानी पर्नु छोडेर राउन्ड घुमाउनु कस्तो रहेछ, के के भएछ भनेर चाहिँ हेर्नु।
आमामा धनियाँ
आमामा धनियाँ हेर त साथीहरू, ल
कसको होला यो? खनेर उखालेर नि।
धनियाँ, उता चाहिँ मेथी, उता मेथी रहेछ, यता धनियाँ रहेछ।
ए मेथी र
छत्रेको हो, छत्रेको त यो भयो त बारी त, यो चाहिँ बारी हो छत्रेको हो बारी चाहिँ।
ऊ नि ऊ यो चाहिँ
तर यो चाहिँ
ऊ त्यो चाहिँ भूमिकाको काटेको छैन।
साथीहरू, यो चाहिँ मैले हाम्रो पास्टर आमालाई दिएको छु कि यो बेड चाहिँ उहाँले कता हो कता भयो भन्नुहुन्थ्यो। अनि मैले भिडियो मार्फत देखाउँदैछु। यो सेतो ट्याङ्की चाहिँ लास्ट उता छ, अनि यो ट्याङ्कीको छेउमा बिचमा छ, कसैको छैन यस्तो अग्लो माछ लगाएको, यहाँ मात्रै छ, मेरो मात्रै छ। यो चाहिँ हाम्रो पास्टर सारालाई दिएको छु। उहाँले यसपालि आलु रोप्नुहुन्छ अरे, हेर्दै गर्नु होला। आलु कति फलाउनुहुन्छ यो चाहिँ मैले उहाँलाई यो बेड चाहिँ उहाँलाई दिएको, हेर्नु होला है।
त
धनियाँ छ, सोप छ, लसुन छ।
सबै गोडेर
यो चाहिँ हाम्रो बारी। यो चाहिँ यहाँ धनियाँ सबै थियो।
धनियाँ त
मैले यो जङ्गल आएर यसरी यसरी कोरिदिएको क्या, कहीँ हात लाएर कोर्दै त फालिदिएको, सबै धनियाँ चुटिएको छ।
गोडेको धनियाँ गयो नि सबै।
धनियाँ पनि छ नि, सबै छ त, सबै छ धनियाँ यहाँको।
ल यसलाई यहीँ राख्छ।
त्यो बिग्रेको। यो चाहिँ फुलकोपी, यहाँ पुरा धनियाँ र के अरे यो छ क्या सिमसाग।
यहाँको उखाल्ने भने हो।
यहाँ न सिमसाग, यी ट्याप्पै छ नि सिमसाग।
सिमसाग यहाँ छ
यो चाहिँ ब्रोकौली, दुईवटा झ्याङ यस्तो फुलकोपी रोपेको ठाउँमा ब्रोकौली आउँछ, दुईवटा यो र यो ब्रोकौली आएको छ। यहाँ दुईवटा बन्दा यहाँ आयो फुलकोपीमा, मिक्स आउनु सबै मिक्स आउँदो रहेछ क्या। रातो कोपी ए
खै लु त्यो पो आएछ।
राम्रो राम्रो भएको छ त। तर सेन्द्रेङ होइन यो त रातो त्यस्तै हो।
त्यहाँ स्यान्द्राङ्गे भनेर ल्याएको होइन,
यस्तो छ जङ्गल, सिमसाग सबै बराबर छ हेर्नु।
अन गरेको अन गरेको सिमसाग सबै। अनि त्यही भएर
सिमसाग सबै उखाले, सिमसाग जङ्गल बराबरै छ। अब के गर्नु, धनियाँ जङ्गल उखाले धनियाँ उखालिन्छ, सिमसाग उखालिन्छ। फेरि यो सिमसागलाई चाहिँ यो फेरि जङ्गलै चाहिन्छ क्या, लामो अग्लो लामो हुनुलाई चाहिँ।
यस्तो माथि पार्नु नि बा। अँ त्यसलाई त जङ्गलमै
सबै गिली गिली भएको छ नि,
पेरा बस है।
अन्त बडाङ पनि उखाल्छ। यस्तो छ, यसरी गर्नुपर्छ। यो सफा गर्नु सबै झार उखाल्नुपर्ने, झार नउखालेर सबै यस्तो भयो क्या। कोपी पनि बिग्रियो। यहाँनिर तोरी अलिकति राखेर मजाले फुलेछ क्या, यस्तो राम्रो फुलेर तोरी फुल्यो। तोरी मस्त मस्त भुँडीले धनियाँ उखालेर रेडी भएर मैले पनि उखालेँ।
अब यहाँ
यो हातै मैलाभरि यस्तो भयो।
तर चिसो भयो नि त,
धनियाँ उखाले, त्यो धनियाँ ट्याप्पै छ धनियाँ यहाँभित्र।
चिसो रहेछ है।
सिमसाग र धनियाँ बराबर छ क्या।
यो पनि
कोपी छ ठाउँमा मैले धनियाँ सँगसँगै हाल्दै थियो।
सिमसाग आयो नि
यता त्यस्तै छ, यता ट्याप्पै धनियाँ छ। अब यो खाने मान्छे नै छैन क्या अहिलेको हालमा यस्तो भएको छ क्या। यहाँ माथिबाट म एक राउन्ड घुमाउनु पऱ्यो क्यामेरा है, यस्तो छ क्यामेरा। चढ्ने माथि चढ्ने चढ्ने। यो चाहिँ भनेको पानीको ट्याङ्की, हेर्नु होला साथीहरू। म चाहिँ अहिले ट्याङ्कीमाथि छु। अनि हाम्रो गार्डनको अवलोकन गर्नुहोस् है, एक राउन्डमा घुमाएर देखाउँछु है। ल हेर्नुहोस्, यहाँदेखिको त्यो माथिल्लो बारी भएको छ राम्रो। अहिले बर्खा, यो बर्खा होइन हिउँदोमा चाहिँ पानी आउँछ। यहाँ उल्टा छ समय, बर्खामा पानी आउँदैन। बर्खामा यहाँ पानीको वाइवाइती हुन्छ, पानी लाउनु नपाएर कस्तो हाहाकार हुन्छ, त्यतिखेर पानी हुँदैन। अहिले चाहिँ पानी भएर सबै हिलै पुरा कच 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 हिलो हिलो भएको छ अहिले। हेर्दै गर्नु होला भिडियो। हो बुढी उहाँ तलतिर आउँदैछ।
माथि भयो,
सबै यहाँ देखाएको अवलोकन गरेको माथिबाट।
माथि चढेर।
यहाँभित्र पानी छ हेर्नु है। दुईटा ट्याङ्की छ यहाँ। अब त्यो ओर्लिनु लागेकोमा अब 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 गाह्रो भयो नि त। यहाँ हात चेन्ज हो, धेरै लोते भएको छ क्या ज्यान। आइ ल जाउँ बुढी, अब
ल जाउँ।
यहाँ पानी आउँदैन। यो मोटरकै यो बिक्री फुटाएको रहेछ क्या, मोटर फेर्ने, त्यही भएर पानी आउँदैन।
ल आउनु छोड्यो। ए ल साइज त अब
ल जाउँ, ल अब घरतिर लाग्यौँ। प्याज यस्तो भएको रहेछ अहिले, ल हेर्नु यत्रो बडो बडो भइसकेको छ। हाम्रो त रोपेको छैन, यसपालि प्याजै रोपेन। मैले दुईवटा पनेट लिएर आएको छु, कहिले रोप्ने अब थाहै छैन, त्यो पनि जग्गा छैन। यो तलको जग्गाहरू बनाएर रोप्नुपर्ने। अनि माथि एउटा यो लेमन ल्याएर रोपेर सबै यस्तो भइरहेको छ। यसलाई त काटिदियो हुन्छ क्या। ल हेर्नु, ड्रममा धनियाँ कति अग्लो छ। ए मान्छेले झार जङ्गल उमारेको छ बारीमा। त्यो छ साग च्यापै छ यहाँ, तर अर्कै खालको साग रहेछ छोटो। यस्तो छ यहाँ सबै खुर्सानीहरू पनि सबै फालेको, पिरो छ फेरि, सानो सानो भए पनि पिरो छ। ल हेर्नुहोस्, ट्याप्पै छ बारीमा त्यही खुर्सानी स्टिल छ अझै। साग उखाल्नु पर्ने बुढी कहाँ गयो गयो। यो उखालेर डल्लै उखालेर यो कोपीलाई असर, ए के अरे लसुनलाई असर गर्छ भनेर नि यसो गरेर उखालेर लगेर धोएर ल्याउनुपर्छ भने कता गयो गयो बुढी। साग हेर्नु साथीहरू, ओहो हो, यो के हो भने लसुन छ, लसुन भएकोले गर्दाखेरि चाहिँ नि उखाल्नु खोजेको यहाँबाट चाहिँ छेर हुन्छ नि त, लसुनलाई सेप हुन्छ। यो रातो खालको एउटा हातले गाह्रो भयो क्या, एउटा हातले समाउँदै एउटा हातले यो अप्ठ्यारो भन्दैछ। ए बुढी कता गयो गयो बुढी? साग उखाल्नु यहाँ उखालेर पर धारा छ, धारामा धुनुपर्छ भनेर लिएर कता गयो? ल उखालेर रेलो बनाएको छु। पर भएछ बुढी त। साग उखालेर लगेर धुनुपर्छ उतैबाट, त्यता उखाल्नुपर्छ भने कस्तो उल्टा गरेको काम, उल्टा काम गर्यो बुढीले। अब फेरि आएर फेरि साग लिएर गएर उहीँ जानुपर्छ। यो फुलेपछि कामै आउँदैन। यो फुलेको सागको के गर्नु? यो जङ्गल यस्तो हेर्नु झार। यो चाहिँ सिस्नो है साथीहरू, सिस्नो, यहाँको सिस्नो। साग उखालेर अब
उखालेर फ्याँके।
जान पर्ने। अब यसको लागि चाहिँ रुख भएन के।
फेरि फाल्दैन।
ल राम्रै पत्ताहरू छ होइन, राम्रो राम्रो फालेको छ अरे।
छिप्पिएको छ नि त।
ऊ त डुकु हेर, सबै डुकु जम्मै फाल्यो। ऊ उहाँहरू त डुकु फालेको हो। मातेको सागले मात्यो भने यस्तो हुन्छ क्या। साग धेरै भएर नि फालेको हेर न।
अँ
धेरै त भइहाल्छ यहाँ।
साग त धेरै भइहाल्छ।
केमा हाल्छ?
अब यो डुकु कस्तो मिठो हुन्छ, कराब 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 खाना डुकु हेर्नु सबै फाल्यो, पत्ता पत्ता मात्रै लान्छ।
त्यो त गाडी
अब यो छ नि तपाईँको यो छ नि, यो चिज खाँदा मिठो हुने यो
चिनी
ए त्यो त बिउ राखेको।
सागकै भन्दा नि साग नि अलि चिसो भएपछि नि नबिग्रिने साग यहाँ तपाईँकोमा रहेनछ नि।
अँ
ऊ त्यो एउटा हो होइन, अलिसम्म नबिग्रिने साग ऊ त्यो बिग्रिँदैन।
अँ अँ ऊ त्यो पर छेउको।
अँ यो चाहिँ छिटो हुन्छ है यो। अँ बिग्रिने साग।
बिग्रिन्छ होइन?
अनि यो पनि हो, यो यो अनि यो होइन।
अँ यो क्या मिठो हुन्छ यो चाहिँ साह्रै मिठो हुन्छ। यो साह्रै मिठो।
यसलाई चाहिँ बिउ राख्नु पर्ला, बिउ पाक्छ होला।
अनि अर्को खाले छ कि यहाँ छैन त तपाईँकोमा रहेनछ नि।
ल साथीहरू, अब चाहिँ हामी धनियाँ लग्यो, बुढीले दुईवटा मुला उखालेर ल्याएको छ यहाँ, धनियाँ छ अनि साग।
सबै अरू त छिप्पे छ हौ।
ए साग एक झोला साग लिएर अब घर जानु लागेको।
झाडी भएछ
अब चाहिँ घर गइन्छ अनि साग धोइन्छ मजाले। बेलुका साग परार पारेर पकाएर छराप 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 कराब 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 डाँख्लासँग पकाएर पो कराब कराब डाँख्लै फाल्छ उनीहरू।
पर हेर, यो त छिप्पिएको छ हौ, छिप्पियो हौ।
ओहो हो हो म हेर यता आउँछ।
फेरि अनि कता उता उताबाट हौ,
त्यो त उता त गाडी चाहिँ छ। यता पानी खोलामा धारामा जाँदैन, हातखुट्टा त धुनु पऱ्यो नि।
धारामा धुनु। ए धारामा त जानु पर्यो।
म त हातखुट्टा धुनु परेन, यस्तो यस्तो कहाँ हुन्छ त यहाँ चाबी।
यस्तो छ नि त मेरो त जुत्ता।
म चाहिँ धारामा गएर हातखुट्टा धोएर आउनु पऱ्यो। त्यो त सानो हो नि त, छोटो बुच्चे साग हो त्यो, बुच्चे। ल साथी हो, स्विमिङ गर्ने बेला भएको छ बोटभित्रै पानी। अन्त म आएर हाम्रै बारीतिर आएर म देखाउन चाहन्छु। यता बाबुहरूको यो लसुन बारी राम्रो आयो, यहाँ पर सागहरू सब फुलेर गयो। यो चाहिँ बिउ राखेको हो, यो बिउको लागि। अब यिनीहरू फुलेको त यहाँ आमामा पानी त पुरा जलन जलन। अनि यस्तो भएपछि त आमामा यो बाउहरूको यो साग आमा राम्रो आएको छ। के हो हरियो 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 इस्कुसको डुकु चाहिरहेको यहाँ सबै कुरो हुन्छ यहाँनिर। खुर्सानी बारी थियो, अहिले सबै जङ्गल, अहिले जङ्गल आएको यो सबै खनेर यो बनाउनु पर्ने। अब टाइम पाएको छैन अलिअलि। अब चाहिँ खुट्टा पखालेर घर जाने है त। पानी यस्तो आउँछ है। प्याज, अनियन, गार्लिक,
मैले हात धोएन त हौ।
जाम जाम जाम। अब घरतर्फ लागेकै साथीहरू, सबै झार गोडेको सब लुगा पनि मैला भयो है। गाडी खोला छ, सबै हिलो हिलो भइगयो खुट्टा है। सबै यसो पखालेर आएको के न काम है। अब
मेरो जुत्ता चप्पल हिलो,
मेरो जुत्ता चप्पल अरे।
चप्पल हिलो।
ए कपिराइट हुन्छ, हुँदैन हुँदैन।
के हो कपिराइट भनेको? कपिराइट
ल गाइस, हेर्दै गर्नु होला भिडियोलाई। 12:24 यस्तो दामी फुलहरू
यो नै पर फुलेको।
है। बाटो पहिलो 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 भएको छ, कति दामी भएको छ।
यहाँ चाहिँ
यहाँ दामी छ,
त्यो चाहिँ मजाले फुलेको।
मजाले। यहाँ पनि राम्रै फुलेको छ, राम्रै फुलेको छ, राम्रै फुलेको छ। यहाँनिर आइपुग्यो। ल हेर है साथीहरू, अब हाम्रो जाने घर हिँडेको,
त्यो त रातो पहिल्यै पहिल्यै फुलेको छ। जान्छ है। यो स्कुल
घरतर्फ लागियो।
यहाँ बन्द गर्दैछ स्कुल।
ट्रिनिटी एङ्गुलर कलेज, एङ्गुलर हो क्या, एङ्गुलर हो। यो चाहिँ ट्रिनिटी कलेज है, यो चाहिँ ट्रिनिटी
उहाँको चाहिँ के
त्यहाँको Christian border Christian college,
head क्रिस्चियनै हो कलेज।
परको चाहिँ border Christian college, border Christian college. यताको चाहिँ बोर्डर कलेज। यो चाहिँ यो थुर्कुना एरियामा छ हामी।
यो चाइल्ड केयर।
यो चाइल्ड केयर, त्यो एज केयर अगाडिको चलो। अहिले अफरोड चल्छ देखाउनु ल।
एज केयर।
यो मेलबोर्नको ग्रुपले बनाएको लाइट।
ट्राफिक होइन, एउटा गाडी यहाँ बेच्न रहेछ।
अगाडि रोड सिधा रोडमा देखाउनु।
राउन्ड बट होइन, round but यहाँ रहेछ पुल।
Round about, round about.
पुल आयो, पुल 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 पुल।
उता फ्री वे,
आमामा फेरि आयो यता ऊ गइरहेछ क्या।
फ्री वे।
ऊ कस्तो गाडी आयो, बेहुलीको गाडी,
डिजे पार्टी गाडी त्यहाँ देखाउन गाडी।
पार्टीको गाडी आयो लामो। यहाँ पनि पुल
कता गयो त्यो गाडी? यतै आउने हो त, उता गयो, थुर्कुना गयो, थुर्कुना गयो,
गयो उता कता गयो, आएन नि यता त।
थुर्कुनातिर गयो,
यताकै होला।
उता गयो भने क्या मैले देखिरहेको छ यार।
यहाँ आइजे आइजी आइजी। अब मोरे हाई स्कुल आयो,
मरे हाई स्कुल, माउरे
माउरे हाई भन्दछ, माउरे अरे कसैले माउरे।
माउरे माउरे मोरे हाई,
स्कुलहरू कति रहेछ रहेछ निक्लेर।
मोरे हाई।
मोरे हाई, माउरे हाई।
ट्राफिक लाइटमा आइपुग्यो।
धन्न रात ए अरे बोलिरहेको छ
हाईमा छिर्न पाइयो, परेन, लङ भयो।
होइन, अहिले खोलेको पो त।
सबैले बोल्यो भने आइरह। आजको भिडियोलाई मैले यति नै राखेको छु। तपाईँहरूले हेरेर इन्जोय गरिदिनु होला। अनि धेरै भिडियोहरू हेर्नु इच्छा भए लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु नभुल्नु होला। तर सब्सक्राइब गरिरहेको अनसब्सक्राइब चाहिँ नगरिदिनुहोस् होला है। धन्यवाद।